Morning guys, welcome back to my channel again. आजको दिनमा चाहिँ तपाईहरुलाई मेरो दिनभरिको एक्टिभिटिजहरू के गरिन्छ है त्यो देखाउनेछु, हेरिदिनु होला। यस्तो छ दृश्यहरू। आज चाहिँ हस्पिटलको लाइनमा बसेको छ। यसरी गरेर यहाँ लाइनमा बसेर, पुरानो हस्पिटल चाहिँ यो हो। पहिला हामीहरू सानोमा हुँदाखेरि यो हस्पिटलमा आउने गर्थ्यौँ है। यस्तो भएर चाहिँ अहिले चाहिँ यहाँ डेन्टल मात्रै हो। अनि अहिलेको नयाँ चाहिँ यतापट्टि छ। नयाँ भन्छ भनेदेखि त्यो अहिले रेफरल हस्पिटल। यत्तिको भिड हुन्छ, मान्छे चाहिँ साह्रै आउँछ है, साह्रै। मन्डे, ट्युसडे, वेडनेसडे छ भने चाहिँ बिजी हस्पिटल पनि। त्यहाँबाट उता चाहिँ अलिक कम्ती कम्ती भएर जाँदो रहेछ। गेलो नर्बुलीको बाटोबाट फर्केर आउँदैछ साथी। यहाँ हेरिदिनु कस्तो बाटो रहेछ भन्ने कुरो हेर्नुहोस् है। यहाँनिर एकदम पिच गरेर राम्रो बनाइदिएको छ। पहिला हामी पढ्ने स्कुल पुगेर फर्केर आइँदैछ अवस्थामा। पेमालिङ जाने बाटो, टासीफु जाने बाटो, यता गेलुफु जाने बाटो, गेलुफु फर्केको अवस्था। यो सबै पहिला खेतबारी थियो, अहिले गुवाबारी रोपेर यस्तो बनाएको छ है। यहाँ खेत पो थियो त, खेत खेत, तर दामी खेत थिएन पहिला, यो यस्तो थियो नि त खेत, सबै गुवा रोपेर हरियाली बनाइदिएछ खेतबारी पनि। यो ठाउँ चाहिँ कहाँ भन्छ भने चास्खर, सेरसोङ गेवोक चास्खरमा छु म चाहिँ। गेलेफू आउँदैछु। यस, सही हो। एक्लै छु गाडीमा, अल्छी लागेर यस्तो भ्लग गर्दै हिँड्दैछु है साथीहरू। पहिला पहिलाको याद आउँदो रहेछ, स्कुल यहाँ पढेको नि त, नर्बुलिङ स्कुलको बाटो हिँडेर आउँदाखेरि पहिला त कहाँ यस्तो पिच थियो र, हिँडेरै जानुपर्ने, गेलेफूदेखि गाउँसम्म हिँड्नुपर्ने अवस्था थियो। अहिले त पिच आएर एकैछिन 5 मिनट पनि लाग्दैन रहेछ। यस्तो गरेर आउँदैछु है। बस गयो। पहिलाको हेरेर कस्तो विरक्तै लाग्दो रहेछ हौ, पहिला पढेको ठाउँमा फर्केर जाँदाखेरि त। यस्तो कहाँ रमाइलो थियो र पहिला त, जङ्गलै जङ्गल, यो सब जङ्गल। बाटो यहाँबाट थिएन हौ, माथिबाट थियो, सानो बाटो हिँडेर जानुपर्ने। हस् गाइस, म देखाउँदैछु तपाईँहरूलाई, देखाउँदै देखाउँदै अब माउखोला देखाउँछु है त्यसपछि। अहिले त साँच्चै मजाको बाटो बनाएछ नि त हौ, रोड। लास्ट इयर त कहाँ यस्तो थियो र, यहाँ त रप रप र उफ्रिने गाडी फुत फुत उफ्रिने। This year चाहिँ अलिक राम्रो बनाएछ हौ यिनीहरूले। माउखोलाको सर्टकट बाटोमा के ठुलो गाडी सानो गाडी सब बराबर कुद्दो रहेछ नि त हौ। माथिको बाटो बिर्सेछ सबै, तर समरमा त ऊ माथिको बाटो नि हिँड्नुपर्छ माथिबाट। अहिले चाहिँ ठिक छ नि त, यहाँ बाटो चाहिँ एकदम स्मुथ स्मुथ। गाडी त कहाँ 40मा पो कुद्दैछ त हौ। दामी छ। अन्डरग्राउन्ड चाहिँ यहाँबाट गरेको छ रहेछ। ह्यान्ड पाइप लगाएर मुनिबाट स्वाट यहाँ पाइप मुनिबाट छिराएको रहेछ खोलोलाई, माउखोलालाई यहाँबाट ढुकाइदिएछ। पाइप लगाएको छ, पाइप, यहाँ चाहिँ पाइप। उतापट्टि गएको यस्तो खोला छ। कहाँ खोला सानो हो र, यो ठुलो हो नि। आम्मामा। पनि पाइप पनि अटाएर लगाइदिएको छ। विन्टरमा त ठिकै हो, यस्तै गरेर पनि सर्टकट बाटो हिँड्नु पाउँछ। 5-6 महिना त हिँडिन्छ। त्यहाँदेखि उता चाहिँ फेरि डिस्टर्ब गरिहाल्छ पानी, कोत्रो आउँछ आउँछ नि त पानी फेरि। स्कुलै छुट्टी भएछ, अब आउँदैछ केटाहरू, केटाकेटीहरू मेरो फर्केर जानु पर्नेछ।
यिनीहरू यति 1 घन्टा, झन् 1 घन्टा पर्खिँदाखेरि चाहिँ आइपुग्यो। यो चाहिँ मेरो बधाई र बधाइनी हो, यो दुईजना यता छेउको। अब आउने बित्तिकै यसले चाहिँ इङ्ग्लिस बोल्छ हेर्नु है। यो भदै चाहिँ कडा छ है, इङ्ग्लिस बोल्न गइहाल्छ है मलाई अब तुरुन्तैसँग। स्टाइल गरेर आउँछ, स्टाइल गरेर। अब बोल्छ हेर्नु है।
Yo, good morning, good afternoon.
कस्तो लाग्यो? गइहाल्छ अब यो इङ्ग्लिस मात्रै बोल्नुपर्छ। हेर्नु आएन?
लो, लो।
ए, झिल्के! झिल्के। भरे आउँछ यो, हेर है। सबैजना छुट्टी भयो, अब जाने है घरतिर। बाटो चाहिँ योबाट जानुपर्छ, रात परिसकेको जस्तो छ यताबाट। You say something here. Say something that where it is and where we are going.
Oh, you can say, You say everything.
You can say that. All is done by the volunteers.
Absolutely.
The airport.
This airport.
Airport coming.
This is railway station.
Railway station.
Sunset. There's the airport.
Walking towards home from the school. School. There's there. यहाँदेखि माथि चाहिँ एयरपोर्ट बनिँदैछ। ओ, यहाँ माथितिर बनिँदैछ। गएर हेर्नु पऱ्यो भने त खतरा छ नि हौ, गाडीहरू कमिला जस्तो नि, कमिला, कमिला जस्तो। यो जङ्गल सबै फाँडेको चाहिँ अस्ति भोलिन्टियर्सले है। हात्ती आउने जग्गा हो यहाँ, यो बोर्डर लागेको छ नि त, वाल लागेको छ, त्यहाँबाट हात्ती निस्किने जग्गा छ है उहीँ। ओ, यहाँ हात्ती निस्किने जग्गा। देखाइदियो, देखाइदियो गाइस, यहाँनिर हात्ती। अस्ति मैले यहीँबाट निस्केको थिएँ। मेरो भ्युवर्सहरू दामी छ स्ट्रक्चर चाहिँ नि। यहाँ एयरपोर्ट, एयरपोर्ट आए, नयाँ एयरपोर्ट। खोलालाई कस्तो लाउँदैछ अब, अन्डरग्राउन्ड, अन्डरग्राउन्ड खोला। यस, सही हो। गाडी सबै रनवे, प्लेन कुदेर जाने, उड्ने। पहिलाको बाटो यहाँबाट थियो नि त है, यताबाट चाहिँ सर्टकट, अब घुम्नुपर्छ तलबाट। यस्तो घुमेर आउँछ हाम्रो गाउँमा चाहिँ। यता पनि एयरपोर्टले भेटेको हो। वाल लाउने नि यहाँदेखि चाहिँ वाल। पछाडि सबै देखाइदिन्छ, पछाडिको पनि। अहिले फर्स्ट बिगिनिङ हो यो। अहिले मेरो तिनजना नानी छ है, भोर स्कुल। ओइ, हिँडेको छैन? गएको? ओ, तेरोमा सिट छ। यहाँनिर छोरी चाहिँ यहाँ आयो स्कुलबाट। कस्तो पढेछ आज? राम्रो पढ्यो? अब चाहिँ गाउँ लाग्यो उकालो रफ रोडमा। रहने बाउ यहाँ गाउँबाट चिन्ताको सम्बन्धहरू भेट्दै भेला पार्दै आएको रहेछ है। कोही मान्छेहरू पनि शरम लाग्छ भ्लग गर्दा, फर्स्ट फर्स्ट टाइम हो नि त, देखा पर्न शरम लाग्दछ अरे। घरमा पुग्नु लाग्यो है अब चाहिँ। हाम्रो बाटो यस्तै रफ छ नि त हौ, रफ रफ हिँड्नुपर्छ, गाडी ढुट्टो हुँदैछ हौ। ए, हाम्रो घर चाहिँ आइपुग्यो, आइपुगेको अवस्थामा छ। अनि तँ त सुतेनस् त आज, के भयो? चिकम खाएर चाहिँ सुत्नु निन्द्रा लागेन हो? नभए त सुत्थिस् नि नि, यहीँसम्म सुतेर आउँथ्यो यो। आज चाहिँ चिकम खायो अरे, सुत्नु सकेन अरे। यहाँबाट उँभो जानुपर्छ हाम्रो घर चाहिँ। यस, हाम्रो गाडीको ग्यारेज आइपुग्यो है। ग्रिन हाउसभित्र राखिन्छ गाडी चाहिँ यसरी। सर ए, आइपुग्यो। आमामा, घाम हेर त त्यहाँ यत्रो भएछ नि हौ, डुब्नै लागेछ घाम। यति बेला आइपुग्छ घरमा। यस्तो जङ्गलमा बसिएको छ है, हरियो हरियो हरियो, एकदम फ्रेस फ्रेस एयर, सास फेर्नलाई एकदम फ्रेस फ्रेस। कुखुरा चल्लालाई के भयो? यसको आमाले धोका दिन थाल्यो क्या हो? कुखुरा चल्लाहरूलाई माया गर्नु छोडेछ त हाम्रो कुखुरा चल्लालाई, के भयो? ए, यहाँ बोयफ्रेन्ड रहेछ नि त, त्यसले गर्दा पो रहेछ त। थाहा भएछ है। लुगा चेन्ज गर। ओइ कुखुरा भाले। फुलहरू चाहिँ दैलोको छेउमै राख्नुपर्ने हो यस्तो। लाइट त बाल्न हौ, लाइट बाल्यो? बल्ल बल्ल आइपुग्यो होइन अब चाहिँ घरमा। कति घन्टा लाग्छ? 1 घन्टा लाग्यो नि। 1 घन्टामा घर आइपुग्यो गाइस। अब चाहिँ आजको भ्लग यतिमै एन्ड। हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट, सेयर, सब्सक्राइब नगर्नेले गरिदिए पनि के बम्न हुन्छ र है, गरिदिनुहोस् है गाइस। Bye bye.